मा।
छिटो भनेकै World Link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, स्पेस संवादको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। एका बिहानै काठमाडौँ लगायत देशका विभिन्न ठाउँमा भूकम्पको धक्का महसुस गरिएको छ। 7 म्याग्निच्युडको भूकम्प नेपाल चीन सिमाना सिगात्सेमा भूकम्पको केन्द्र बिन्दु रहेको भनिएको छ। यो निकै ठुलो भूकम्पले चाहिँ यद्यपि अहिलेसम्म हामीले यो अन्तर्वार्ता लिउन्जेलसम्म चाहिँ क्षतिको एकिन विवरण नआइसके तापनि भूकम्पको धक्का चाहिँ धेरै ठुलो मान्न सकिन्छ र काठमाडौँ उपत्यकामा बसेका नागरिकहरू एकैपटक चौरमा पनि जम्मा भएका थिए। एकपटक 2072 सालको भूकम्प, त्यसभन्दा अगाडिका विभिन्न चरणमा आएका भूकम्पहरूको आलो घाउ नेपालीका मन मस्तिष्कमा छ। पटक पटक नेपालमा भूकम्पले धक्का दिइरहन्छ। भूकम्पको एपिसेन्टर जस्तै बनेको नेपाल पश्चिममा पनि निरन्तर रूपमा भूकम्पका धक्का महसुस भइरहेका छन्। करिब करिब 500 वर्षभन्दा अगाडिदेखिका ती तिब्बतियन प्लेट र दक्षिण प्लेटहरूको घर्षण चाहिँ एकदम कम मात्रामा भएको छ, शक्ति सञ्चय धेरै भएको भन्ने प्री अनुमान पनि गरिएका छन्। त्यसैले भूकम्प प्रतिरोधी संरचनाहरू बनाउनु नै आजको महत्त्वपूर्ण आवश्यकता हो। भूकम्पबाट बच्नका निम्ति अपनाइने सावधानीपूर्ण क्रियाकलापहरू हरेक नेपालीले अपनाउन जरुरी छ। आज हामी विशेष गरी आजको प्रसङ्गमा चाहिँ पछिल्लो समय नेपालमा भइरहेको राजनैतिक अवस्था, पछिल्लो समय दुई ठुला दलहरूको समीकरण, सहकार्य, विभिन्न दलका चाहिँ बैठक मिटिङहरू चलि पनि रहेका छन् र अर्थतन्त्रको तीन खम्बे नीति अन्तर्गतको एउटा खम्बा सहकारी क्षेत्र धराशायी बन्दै गर्दाखेरि सहकारीका वास्तविक बचतकर्ता र पीडितहरूले रकम फिर्ता पाउँछन् कि पाउँदैनन् भन्ने एउटा चिन्ता, भविष्यमा लालाबालाहरूलाई उच्च शिक्षा दिउँला, बुढेसकालको एउटा सहारा बन्ला भनेर 10-20 रुपियाँका दरले जम्मा गरेको रकम चाहिँ आज बचतकर्ताले नपाउने परिस्थिति बन्दाखेरि उनीहरूका आँखाका आँसु अझै उभानो हुन सकिरहेका छैनन्। सहकारी पीडितहरूले अहिलेसम्म सरकार बनेको 6 महिना पुग्न लाग्यो, सहकारी पीडितको बचत रकम फिर्ता दिनुपर्छ भन्ने खालको कुनै पनि मापदण्ड नबन्दाखेरि उनीहरूमा एक किसिमको निराशा छ। केही व्यक्तिहरू पक्राउ परेका छन्, तर संसदीय छानबिन विशेष समितिले पाएको टिओआर जुन 40वटा सहकारीको छानबिन गरेको थियो, 87 अर्बभन्दा धेरै रकम चाहिँ उठाउनु पर्नेछ। अस्ति आएका केही सञ्चार माध्यमका समाचारहरू मध्येबाट जस्तो सहकारी ठगी आरोपमा फरार रहेका भरत महर्जन लगायतका व्यक्तिहरूलाई 2-3 वर्ष भइसक्यो, रेड कर्नर नोटिस इन्टरपोल मार्फत जारी हुँदा समेत व्यक्ति पक्राउ परेका छैनन्। सहकारीमा जोडिएका कतिपय नेताका अर्धाङ्गिनीहरू अहिलेसम्म पक्राउ पर्न सकेका छैनन्, फरार सूचीमा भनिएको छ, कहाँ छन् के छन् अहिलेसम्म लापत्ता रहेको स्थिति छ। धेरै व्यक्तिहरू, धेरै नागरिकहरू र नयाँ आएका दलहरू चाहिँ आज राज्यले नयाँमाथि, वैकल्पिक धारमाथि, साना दलमाथि प्रतिशोध साधेको भन्ने खालका विषयहरूलाई पनि उजागर गरिरहेका छन्। आज के हो त नेपालको सहकारी क्षेत्रको अवस्था र चलिरहेको मुद्दाको प्रकृति कुन ढङ्गले अगाडि बढिरहेको छ? नेपालको कानुनको क्षेत्रमा लामो समय बहस र छलफल गरिसक्नुभएका वरिष्ठ अधिवक्ता रामनारायण बिडारीसँग मैले यिनै पेरिफेरमा रहेर बहस र छलफल गर्दैछु। नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद।
बिहान 7 म्याग्निच्युडको भूकम्पले हल्लाउँदै गर्दाखेरि तपाईँ कहाँ हुनुहुन्थ्यो? ठ्याक्कै यतैबाट सुरुवात गरौँ।
दारी काट्दै थिएँ, यहीँ आउनु पऱ्यो भनेर आज चाँडै नै, नत्र म दारी चाहिँ 9 बजीतिर काट्ने गरेको थिएँ पछि। आज चाहिँ
अलि छिटो भयो दारी काट्ने काम। कस्तो महसुस भयो? हुन त 72 सालको पनि अनुभव गर्नुभएको थियो होइन?
पिङखेले जस्तो म त त्यो लचक लचक थियो, उत्तर दक्षिण उत्तर दक्षिण जस्तो खालको, राम्रै थियो, आनन्ददायक थियो।
अब हामी प्रसङ्गमा जाउँ। आजको हाम्रो प्रसङ्ग भनेको जस्तो पछिल्लो समय लामो समयदेखि सहकारी प्रकरण चाहिँ पेचिलो रूपमा किन उठ्यो भने प्रतिपक्षमा रहँदाखेरि नेपाली कङ्ग्रेसले संसदीय छानबिन समितिको माग गरेर संसदीय छानबिन समिति गठन भयो। 29वटा सहकारीको टिओआर पाएको समितिले पछि 11वटा सहकारी थपिए, 40वटा सहकारीको टिओआर पाएर एउटा प्रतिवेदन 3.5 महिना लगाएर प्रतिवेदन बुझायो, यहाँलाई थाहा छ। संसद मार्फत सरकारमा गयो, सरकारले इम्प्लिमेन्टेसन र कार्यान्वयनको चरणमा पुर्याएको छ। संसदीय छानबिन समितिले चाहिँ किन पनि आज यो निकै पेचिलो रूपमा उठिरहेको छ भने भर्खरै उदाएको 2079 मङ्सिर 4 गतेको निर्वाचनबाट आएको नयाँ दल राष्ट्रिय स्वतन्त्र पार्टी, त्यसका सभापति चाहिँ कार्तिक 2 गते, आज मलाई लाग्छ पुस हामी 23 गतेमा छौँ, करिब करिब 2 महिना 22-23 दिन भनेपछि 82-83 दिनदेखि उनी कास्की प्रहरीको हिरासत कक्षमा छन्। जुन मुद्दा अहिले भनौँ न त्यो बयान हुँदैछ अदालतमा चाहिँ, अहिलेको यो मुद्दाको प्रकृति र यसको बयानलाई हेर्ने हो भने त्यो बेलाको संसदीय छानबिन विशेष समितिले सहकारीतिर उनको इन्भल्भमेन्ट नै छैन, गोर्खा मिडियामा आएपछि रकम परिचालन भयो भनियो, तर एकातर्फ सूर्य दर्शनमा 1-1.5 वर्ष अगाडि परेको पूरक निवेदनका आधारमा चाहिँ मुद्दामा बहस हुँदैछ, सँगै सम्पत्ति शुद्धिकरण जोडिएको छ। कसरी हेर्नु भएको छ यो मुद्दालाई चाहिँ?
अब व्यावसायिक रूपमा चाहिँ मैले यो मुद्दालाई वास्ता गरेका छैन। म तस्करहरूको जानी जानी मेरो ब्रह्म र विवेकले यी तस्कर हुन्, कालाबजारी हुन्, भ्रष्टाचारी हुन् भन्ने कुरो मनले मलाई लागेका जति मुद्दा म हेर्दिनँ। हुन त पैसा त्यसैबाट आउँछ, कालाबजारीले नै दिन्छ पैसा, भ्रष्टाचारीले नै दिन्छ पैसा, तस्करले नै दिन्छ पैसा। अब त्यस्तो गरेर पैसा कमाएर त्यो पैसाले नेता तथा दलहरू समेतलाई किनेर त्यस्तो पैसाले विभिन्न प्रकारका पदाधिकारीहरू समेतलाई प्रभाव पारेर मोज गर्ने प्रकारको वकिल म परिनँ। म दिउँसै चाहिँ इँटाभट्टामा जिउँदो मान्छेलाई, दर्जन मान्छेलाई, एक दर्जन इँटाभट्टामा जिउँदो मान्छे लगेर पोल्नेहरूका मुद्दा हेर्न मैले सकिनँ। तर वकिलले त्यो मुद्दा हेर्न मिल्छ, वकिल पेसाले त्यो मुद्दा हेर्न मिल्छ।
पण्डित्याइ गर्ने बाहुन जस्तै हुनु वकिल पनि कहिलेकाहीँ मरे मरेकोमा पनि जानु पर्ला, कहिलेकाहीँ शुद्धिमा पनि जानु पर्ला, होइन?
उदा जस्तो महात्मा गान्धीको हत्यारा नाथुराम गोडसे, तिनको पनि वकिल थियो,
हो हो,
मैले एक्जाम्पल गरेँ।
नाथुराम गोडसे हो।
तर राजनीति ध्वास दिँदै राजनीति नेता तथा दललाई आलोचना गर्न पनि पुग्ने, भ्रष्टाचार र सुशासन भएन भनेर कहिलेकाहीँ चाहिँ नि इन्टरेक्सनमा भाग लिए जस्तो गरेर सफेद पनि बन्ने मान्छेहरूले चाहिँ यस्तो काम गर्नु हुँदैन, त्यो वकिल होस् या जोसुकै होस्।
ठिक छ।
त्यसो भए हुनाले यो मुद्दामा मैले चासो नदिएको चाहिँ होइन, एज ए लयर प्रोफेसनलबाट चाहिँ मैले हेरिनँ। तर पोलिटिकल कुराबाट म एउटा लयरको हैसियतले, म एउटा कन्स्टिट्युसन मेकरको हैसियतले, संविधान निर्माताको हैसियतले र सहकारी ठगी भन्छ नि मान्छेले, यहाँ नै मान्छेलाई कन्फ्युजन छ।
हो हो हो, एकदम।
सहकारी ठगी सहकारी ऐन अन्तर्गत मुद्दा चल्ने होइन। जनताले के बुझ्नु पर्यो भने सहकारी भन्ने एउटा संस्था छ, त्यो संस्थामा पैसा छ, त्यो पैसा जनताको हो, सार्वजनिक हो। त्यो पैसा कुनै ठगले ठग्यो भने क्या त्यसमा सहकारी ऐन लागू हुने होइन। या त मान्छेले क्या सहकारी ऐन खै भन्छ, सहकारी ऐन लागू हुने होइन। सहकारी ऐनले त धितो नराखी, पर्याप्त धितो नराखी, उचित धितो नराखी ऋण दिन पाइन्न भन्ने एउटा छ।
ऐनमा
त्यस्तै आफ्नो सदस्य बाहेक अरू कसैलाई ऋण दिन हुँदैन भन्ने दोस्रो छ।
छ
सहकारी ब्याङ्किङ कारोबार गर्ने गरी ब्याङ्कको जस्तो कारोबार गर्न पाइन्न भन्ने अर्को छ।
छ।
आफ्नो सदस्यको सर्कलमा, सदस्यहरूको परिधिमा बसेर त्यो चाहिँ नि ऋण सञ्चालन गर्ने हो। कुनै व्यक्ति व्यक्ति मिलेर कुनै विषयमा सहकारी सञ्चालन गर्ने हो। कुनै कम्पनीलाई ऋण दिने, कुनै उद्योगलाई ऋण दिने, कुनै व्यवसायलाई ऋण दिने अथवा चिज होइन।
सहकारीको नर्म्सभित्र पर्दैन। ठिक छ।
पहिलो तर्क नै यति भन्नासाथ सहकारीमा पैसा कसले देख्यो? गोर्खा नेटवर्कले देख्यो, कम्पनीले। त्यो त्यस्तो नभन्नुहोस्, यही खराब हो।
सुरुमा जीवी राईले देख्यो,
त्यो जीवी राई अहिले बाहिर भगाएको छ, रविजी समेत मिलेर भगाएको छ।
अहिलेको सरकारले त पक्राउ गरे भइगयो त त्यसो भए।
त अहिलेको सरकारले पक्राउ गर्न पनि म यसको त मैले पटक पटक भनेको छु, ऊ आयो भने अहिले सरकारको अरू मान्छे पनि जान्छन्। जस्तो अहिले तपाईँले चाहिँ नि दुई तिनवटा नाउँ भने कहिले गुरुङको नाउँ लिनुहुन्छ, कहिले पोखरेलको नाउँ लिनुहुन्छ, कहिले राईको नाउँ लिनुहुन्छ नि विभिन्न दलका।
हो।
त्यस्तो त दर्जनका दर्जन पर्छ।
अनि कसले भगाएको भन्ने त्यसो भए?
अनि हो अब यहाँ सरकारले, त्यो बेलाको सरकारले नै भगायो, यो सरकारले भगाउँदैछ, समात्दैन। रविजी 18 महिना बसे होइन गृहमन्त्री भएर, किन पक्रे? किनभने ऊ पक्रेपछि त ऊ खस्छ, किनभने उसले त आएर भनिदिन्छ मलाई त जम्मै रविजीले पैसा ल्याऊ भन्यो, रविजीले कुरा सिकायो भने मैले पैसा ल्यायो भन्छु। अनि के गर्छ उसले? अहिले त जम्मै थियो, यो नि रवि के जीवीको, त्यो नि जीवीको भन्दै पुग्यो, अब ऊ छैन। अब ए तपाईँले जीवीले पैसा ल्याए नभन्नु न त, फेरि त्यो यहाँ त्यहाँ नपुग्नुहोस् एकछिन, मैले तपाईँले सोधेको प्रश्नको बताउँछु।
मेरो पोइन्ट कहाँ हो भने जस्तो संसदीय छानबिन विशेष समिति, संसदीय छानबिन विशेष समिति
जीवीले पैसा ल्याए नभन्नुहोस्, होइन नि, जीवीले पैसा ल्याए नभन्नु होइन, जीवी र रवि मिलेर सहकारीमा भएको पैसा विभिन्न ठाउँ त जीवीले अन्त पठायो होला, रविको पनि रविले अन्त के के कारोबार गरेको छ भनेर अहिले छानबिन भएको छैन, सहकारीको मात्रै छानबिन भइराखेको छ।
जीवी त सहकारीको अध्यक्ष नै हुन् नि, सञ्चालक समिति अध्यक्ष पनि हुन् गोर्खा मिडियाको।
कुन कुन सहकारीबाट पैसा ल्यायो भन्ने मात्रै छानबिन भएको छ। सहकारीको पैसा गोर्खा नेटवर्कमा ल्यायो, यसरी भन्नु पर्यो क्या।
5वटा सहकारीको पैसा सफ्ट लोन भन्दै जीबी राई मार्फतबाट गोर्खा मिडिया प्रणालीमा गयो भनौँ न।
गोर्खा होइन मार्फत फेरि किन जोड्नुहुन्छ भने यही हो बेइमानी भने।
होइन, ऋण त जीबीले लिएका छन् क्या, ऋण चाहिँ जीबीले लिएका छन्।
जीबी राई मार्फत भन्न पाइएन है, होइन मार्फत भन्न पाइएन भने म बताइहाल्छु नि, त्यसले भनेर हुन्छ, त्यसले त पैसा आयो होला, के गर्यो होला, के गर्यो होला, के त।
त्यो संसदीय छानबिन विशेष समितिले भन्यो क्या, समितिले भन्यो क्या, रिपोर्टले भन्यो, प्रतिवेदनले भन्यो।
मेरो कुरा सुन्नुहोस् न, मेरो कुरा यहाँ पहिला यसैलाई क्लियर गरिदिनुहोस्।
त्यो समितिको कुरा नमान्ने?
सहकारीको कोषमा भएको पैसा गोर्खा नेटवर्कमा आयो, यति मात्रै भन्नुहोस्।
ओके ओके,
गोर्खा नेटवर्कमा कसरी आयो भन्दा जीवी र रवि मिलेपछि आउँछ, लिने रवि
जीबी र रवि मिलेको चाहिँ प्रमाण के फेरि?
ल नल्याए त त्यो पैसा उसका आएर चल्ती नै हुँदैन नि। लिने अब मेरो खल्तीको त्यहाँको पैसा, मेरो खल्तीको पैसा मैले तपाईँलाई दिने अनि तपाईँले लिने भएको के त भने सहकारीको पैसा जीवी दिने रवि लिने। रवि लिने किन भने भन्नु होला, ऊ चाहिँ गोर्खा नेटवर्क प्रणालीको अथवा त्यो कम्पनीको एमडी हो, म्यानेजिङ डाइरेक्टर, प्रबन्ध सञ्चालक।
तर
ऊ कर्मचारी होइन, फेरि याद गर्नु, ऊ सञ्चालक हो,
हो सञ्चालक समितिको एउटा सदस्य।
होइन, ऊ सञ्चालक, मेन सञ्चालक, प्रबन्ध सञ्चालक, प्रबन्ध सञ्चालक, अरू सञ्चालक जस्ता खात्र खुत्रो सञ्चालक होइन, मेन सञ्चालक।
ओके, तर रवि लामिछाने सहकारीको सदस्य पनि होइन र ऋणी पनि होइन, फेरि सँगसँगै जोडौँ यसलाई पनि।
फेरि कस्तो फेरि तपाईँ मूर्ख कुरा गर्नुहुन्छ।
होइन, सहकारीको सदस्य र ऋणी हो रवि लामिछाने,
उसको गोर्खा नेटवर्क भन्ने के हो?
ठिक छ, त्यो त अर्को पाटो भयो, मिडिया भयो क्या त्यो चाहिँ।
किन अर्को पाटो ऊ त त्यसको एमडी, त्यो त एमडी
मिडियामा संलग्नता छ भन्ने कुरा त भनिसक्यो नि, गोर्खा मिडियाको रकम परिचालनमा चाहिँ संलग्नता छ भन्ने कुरा स्वीकारिसकियो।
परिचालन होइन भने त्यो पैसा ल्यायो सहकारीबाट, त्यो पैसा रविले ल्यायो, कोसँग मिलेर? जीवीसँग मिलेर। के गरेर? धितो नराखेर, धितो नराखेर।
तर समितिले के भनिदियो भने जीवीले चाहिँ पैसा ल्याए, गोर्खा मिडियामा पुर्याए र त्यसपछि रविले त्यहाँ परिचालन गरे, समितिले भन्यो।
अनि त्यो समिति फटायो भनेकै त्यही हो त। मैले आज भने हो तपाईँको त्यो समिति गठन गर्नुभन्दा अगाडि पनि त्यो समिति काम छैन भनेको थिएँ। त्यो समितिको प्रतिवेदन आएपछि त्यो समितिले रविसँग अनुचित प्रभावमा परेर अहिले तपाईँले यो क्वेसन गर्नु पाउनुभयो ल्याएर। त्यसकारण उहाँलाई चलेको मुद्दा चलाउनलाई इन्सपायर गर्ने चाहिँ, उत्प्रेरित गर्ने काम चाहिँ त्यो समितिको प्रतिवेदनले वा समितिले गर्यो होला, तर इन्भेस्टिगेसन त्यो समितिले गरे होइन। इन्भेस्टिगेसन अहिलेको पुलिसले गरे, सिआइबीले गरे, अहिलेको सरकारी वकिलले गरे, मुद्दा दायर गरे।
ओके ओके,
त्यस कारणले तपाईँले यहीँ क्लियर हुनु पऱ्यो कि यो संसदीय समितिको प्रतिवेदन अनुसार मुद्दा चल्यो भने रविले हार्छ भने, के जित्छ भनेको थिएँ नि मैले। उहिले 4 महिना अगाडि जहिले जहिले यो मुद्दा चाहिँ दर्ता भयो नि
हो।
त्यो बेला भने। त्यस कारण मेरो कुरालाई किन ट्विस्ट गर्ने? मेरो कुरा त मैले भन्नु पऱ्यो नि। मेरो कुरा के हो भने रवि र जीवी मिलेर सहकारीको जनताको पैसा ल्याएर बाँडीचुँडी खाए, यही हो गाठी कुरा, यति हो। बाँडीचुँडी खाँदा को को खाए? कोही श्रीमतीको नाउँमा पठाइदियो, कोही आफ्नो नाउँमा राख्यो, कोही तलब भनेर खायो, कोही सेयर भनेर खायो, कोही के भनेर खायो, खानु चाहिँ खायो। यति कुरालाई ट्विस्ट गर्न पाइन्छ?
आज व्याख्या कसरी भयो भने
कसले गरे व्याख्या?
रवि लामिछानेका 17 जना अधिवक्ताहरू चाहिँ लडिरहनु भएको छ, मुद्दा लडिरहनु भएको छ, होइन?
पैसा खाएपछि व्याख्या गर्नु पऱ्यो नि त त्यही जसको मुद्दा म जसको बहस गर्छु नि त
भोलि तपाईँले पनि बहस गर्नुहुन्छ नि, भोलि तपाईँले कसैलाई जिताइदियो भने तपाईँलाई पनि पैसा खाएर जितायो भनिदिने?
हो मैले भनेकै पैसा खाएर होइन, पैसा बापत बोले, पैसा बापत बोले, फी बापत बोले कि सिम्पल कुरा। मैले कुनै क्लाइन्टको पक्षमा बहस गर्छु नि, भित्री मनमा के कुरा छ म भन्दिनँ।
पैसा लिइसकेपछि त्यस्तो पाप राख्न पाइन्छ श्रीमानहरूले, अधिवक्ताज्यूहरूले, वकिलहरूले?
अब तपाईँ त हेत्तेरी वकिलको कामै त्यही हो। ट्रकमा ट्रक ड्राइभरले तपाईँ अपराधी हो कि तपाईँ चोर हो कि तपाईँ सधैँ हो सोध्छ। बसको कन्डक्टर लिएर वा उसले भाडा तिरेपछि लगिदिन्छ। उसको काम त्यो चोर पनि हुनसक्छ, त्यो डाँगा नि हुनसक्छ, अपराधी नि हुनसक्छ है, ड्राइभर हो।
वकिलहरू भनेका कन्डक्टर जस्तै भए, ड्राइभर जस्तै भए। त्यसो भए
वकिलको काम वादी पहिला आए वादीको पैसा लिँदै, प्रतिवादी पहिला आए प्रतिवादीको पैसा लिँदै, बुद्धि बेच्दै हिँड्ने बुद्धि वेश्याहरूको पेसा हो। त्यसमा अपवाद केही वकिल हुन सक्छन्, केही मुद्दा हेर्दिनँ, यो नर्म्स गर्छु त्यो नर्म्स गर्छु भन्ने हुन सक्छन्। त्यस कारण मैले भनेको वकिलहरूले यसो भने भनेर तपाईँहरूले प्रचार गरेको पनि पैसा खायो भने हुन्छ, अर्थ लाग्छ। उसले त पैसा खाएर गरेको कुरा थियो, उसको मनमा के छ ऊ भन्दैन।
हाम्रो धर्म भने त के बाहिर आयो त्यही कुरालाई चाहिँ हामीले त समाचार बनाउने हो।
अब त्यस कारणले वकिलले के भन्यो मतलब नराख्नुहोस्, म न्यायाधीशले के भन्यो त्यसमा चाहिँ मतलब हुन्छ।
त्यसो भए अब तपाईँको व्याख्या अनुसार चाहिँ यदि कुनै पनि सहकारीको रकम हिनामिना गर्न सदस्य पनि हुनु परेन, त्यसको के अरे भनौँ न त्यो श्रेणी पनि हुनु परेन। सहकारीको रकम हिनामिना गर्न र सहकारी मुद्दा लाग्नका लागि चाहिँ अब नयाँ डिफिनेसन आयो।
हेत्तेरी हेत्तेरी कहाँ नयाँ विषय, यो हाम्रो ऐनको कुरै हो। ठग ठग सहकारी ऐन अन्तर्गत मुद्दा होइन भने यो कति बेर भन्नु एउटै कुरा, यो ठगी ऐन अन्तर्गतको मुद्दा हो।
सहकारी ऐनले चाहिँ त्यो भनिएको छ क्या।
यो मुलुकी अपराध संहिताको ठगी महल अन्तर्गतको मुद्दा हो। कसले भने यो सहकारीको मुद्दा भनेर? ठगेको कहिले कहिले बमजीलाई ठग्छ, कहिले कहिले बिडारीजीलाई ठग्छ, कहिले कहिले चाहिँ कसलाई ठग्छ, कहिले कहिले बैङ्कलाई ठग्छ। यो पटक त्यो मान्छेले सहकारीलाई ठगेछ भने कहाँ तपाईँले चाहिँ सहकारी अन्तर्गतको मुद्दा हो यो?
भनेपछि यो सङ्गठित अपराध,
अपराध संहिता मुलुकी फौजदारी अपराध संहिताको मुद्दा हो यो। ठगी, नैतिक पतन हुने फौजदारी अभियोग हो यो।
ठगी।
त्यो लेख्यो कि लेखेन सरकारी वकिलले त्यो लेख्नुपर्छ, लेखेन भने त्यहाँ पनि सरकारी वकिलले भ्याएछ भन्ने बुझ्नुहोस्। यो नैतिक पतन हुने फौजदारी अभियोग हो।
त्यसपछि अब मुद्दा के हुन्छ ल ठ्याक्कै बताउनुहोस्। तपाईँको यो जगमा टेकेर चाहिँ जुन तरिकाले अहिले बहस हुँदैछ, 5वटा जिल्लामा चाहिँ यो बहस नै चल्छ नै फेरि अदालतमा, के देख्नुहुन्छ तपाईँ ठ्याक्कै?
अनि मैले ठ्याक्कै त अब अर्काको मिसिल मैले पढाए पनि छैन, मैले त यो त सिद्धान्तको कुरा गरेँ। रविजी यहाँ यहाँ फस्या छ भनेर मैले भनेको छैन नि। मुद्दा कुन लाग्यो भन्ने कुरा व्याख्या गरेँ।
हो,
उनी प्रबन्ध सञ्चालक भएको कुरा बाहिरपट्टि आयो।
ठिक छ।
ऊ चाहिँ जीवी चाहिँ त्यो सहकारीको अध्यक्ष भएको कुरो थाहा पायो, थाहा बाहिर आयो।
सहकारीको पनि अध्यक्ष, गोर्खा मिडियाको पनि अध्यक्ष, क्लियर छ,
त्यसो भएको हुनाले यी दुईटा नमिलिकन ठगी हुँदैन। त्यही दुईटा वा दुईभन्दा तिनवटा वा तिनभन्दा बढी व्यक्ति मिलेर ठगी गरेको हुनाले कसैले पैसा बोक्ने काम गरे, कसैले पैसा झिक्ने काम गरे, कसैले पैसा बाँड्ने काम गरे, कसैले पैसा खाने काम गरे, कसैले पैसा खर्च गर्ने काम गरे, यो सबै थोक काम गरेको हुनाले सङ्गठित अपराध भयो।
ठिक छ।
सङ्गठित अपराध किन भयो?
गाउँमा एकजनाले खसी चोरेर ल्यायो, काट्यो कुट्यो यताउता तिनीहरूले खायो, अर्को मान्छेलाई पनि जसलाई थाहै थिएन खसी कहाँबाट आयो भनेर त्यसले खायो, त्यसले पनि खायो होइन, खसीको मासु त्यसले पनि खायो, अनि त्यो पनि चाहिँ आयो त्यहाँ फेरि होइन।
त्यो त फटाकुरा त्यो फटाकुरा नगर्नु। तपाईँलाई रविले केही खुवा छैन क्या हो भन्ने भइसक्यो हो, नत्र त्यो होइन, तपाईँले भनेको मिलेन।
छैन छैन छैन, म एकदम क्लियर भन्दैछु। तपाईँको अनुसार त यसरी गयो नि त। त्यसो भए एउटाले बोक्यो होइन, जीबी राईले कसरी पैसा ल्यायो भन्ने कुरा उसलाई थाहा छैन होइन, उसको हातमा झोला दियो मानव रवि वा XYZ कोही होइन, झोला लगेर अर्को ठाउँ गयो, अर्को ठाउँ गयो होइन।
कसले भने हो? अब यो तरिका ठिक भएन, त्यो यो तरिका ठिक भएन। के भने रविले झोला नथापिकन रविको खातामा पैसै आउँदैन, कुरो भन्नुभयो। अनि रविको खातामा भएको पैसा तपाईँको खातामा आज मैले 60 करोड रुपियाँ चाहिँ हालिदिएँ रे एकछिनको लागि।
ओके,
तपाईँले वास्तै नगरी हा मलाई 60 करोड आएछ भन्दै खर्च गर्दै गर्नुहुन्छ कि यो 60 करोड कहाँबाट आयो भनेर थाहा हुन्छ। त्यो त बैङ्कले भनिदिन्छ कहाँबाट आयो, बैङ्कले भनिदिन्छ, स्टेटमेन्टमा हुन्छ पैसा आएको ठाउँ, बोरा पैसा ल्याएर राखे हो र
कतिपय ठाउँमा त नक्कली हस्ताक्षर सहितको, कृत्य हस्ताक्षर सहितका पनि आएका छन् भनेर आइरहेछन् बाहिर।
होइन, बोरा राखेर होइन। अब त्यो पैसा मैले सहकारीबाट थाहा पाइनँ भन्ने छ अरे होइन, बैंक
हो होइन, प्रहरीको फरेन्सिक रिपोर्टले नै भन्यो नि त अस्ति सूर्यदर्शनबाट आएको रकम त उहाँको नक्कली हस्ताक्षर रहेछ भनेर प्रमाणितै गरेर बाहिर आयो।
होइन। अब त्यो अब बाहिर त्यो भित्री कुरा मलाई थाहा छैन होइन।
कतिपय कुराहरू छन् त्यसमा जोडिएका छन्।
उनीले 1 खरब दिए पनि म उनको पक्षमा बहस गर्दिनँ, किनभने यो जनताको तर किन म गर्दै गर्दिनँ नि, जाँदै जान्न नि।
के तपाईँलाई चाहिँ अफर गरेन नि क्या, बहसका निम्ति आउनु पऱ्यो रामनारायण बिडारीजी भनेर
त्यस्ता नालायकहरूको मुद्दा बहस गर्ने मान्छे हो म यो पृथ्वीमा जन्मेको।
अफर आओस् भन्ने थियो सरलाई?
त्यस्ता नालायक मान्छेहरू जसलाई आज हो र उसलाई मुद्दा लाग्नुभन्दा अगाडि जुन मितिमा ऊ राजनीतिमा आयो नि त्यो बेलादेखि भनिरहेको छु, यो मान्छेको के के करतुत छ, अझ बाँकी छ खोज्न। यो त सरकार किन खोज्दैन, खोज्यो भने अरू पनि फस्छन्।
तपाईँकै पार्टीका नेता अस्ति आउनुभएको थियो हाम्रो लेखनाथ दाहालजी, राजन दाहालजी, पूर्वाग्रह भयो है रविमाथि भन्नुहुन्छ उहाँ चाहिँ फेरि। उहाँ त समितिको सदस्य पनि हो नि त,
उहाँले चाहिँ उहाँलाई एउटा मोरल अप्ठ्यारो पऱ्यो होला, आफू समितिको सदस्य होइन, समितिको सदस्य त्यहाँ कम्प्रोमाइज गरे रविजीको त सुन, त्यो कमिटीको सदस्यले त
समिति सदस्य हो नि त उहाँ, होइन? उहाँले मात्र होइन, अरूले पनि भन्नुभएको छ आएर। अस्ति देवेन्द्र पौडेलजीले पनि भन्नुभयो उहाँमाथि निकै ठुलो पूर्वाग्रह छ भन्नुभयो देवेन्द्रजीले पनि
कमिटीको सदस्यले पूर्वाग्रह भएदेखि भ्रष्टाचारीको मतियार हो भन्नुहोस् न त। त्यसै देवेन्द्रजीलाई तपाईँ भ्रष्टाचारको मतियार हो भनेर सोध्नुहोस्, यदि भने भए, भनेको भनेर मलाई थाहा छैन, मलाई थाहा छैन त्यस्तो भन्नु होला मलाई लाग्दैन।
भन्नुभएको। यहीँ छ, रेकर्ड छ क्या, उहाँ रेकर्ड छ, हामीसँगै रेकर्ड छ, हामीसँग रेकर्डै छ क्या, कार्यक्रमै छ।
कुनै हाम्रो पार्टी अहिले माओवादी पार्टी अहिले भ्रष्टाचारीको विरोधी पार्टी हो
प्रचण्डजीले नै भन्नुभयो नि रविमाथि पूर्वाग्रह भनेर चितवनमा गएर अस्ति भन्नु भनेर भने लेख्नुभयो नि उहाँले, नयाँ पार्टीमाथि विकल्पमाथि चाहिँ पूर्वाग्रह साध्दै छ यो राज्य सत्ताले भनेर स्टाटसै लेख्नुभयो त, हजुरले हेर्नु भएन।
होइन। त्यो भने अर्कै विषय होइन, त्यो होइन धेरै तपाईँले कुरा त्यस्तो छैन। उहाँले भनेको अर्कै विषय हो, त्यो त मेरो अध्यक्षले भने त मलाई थाहा छ नि,
हो,
अरूले भने हो मलाई थाहा छैन।
मुनामै निमोड दियो भने चाहिँ परास्त हुन्छ भन्ने खालले लागेका छन्, अरू चाहिँ खै त अरू भनेका छन्।
सुन्नु न, सुन्नुहोस्, मेरो यही कुरा छ। उनीलाई एउटा कुरा सरकारले गरेको पूर्वाग्रही हो, त्यो मैले पनि भने।
के कुरा, के कुरा,
मेरो फेसबुक अहिले पल्टाएर हेर्नुहोस्, मैले पनि फेसबुकमा मेरो स्ट्याटस लेखाएको छु।
के कुरा पूर्वाग्रह हो, के कुरा पूर्वाग्रह हो त्यसो भए?
दिउँसो दिउँसो बयान गराउने, राति राति हिँडाउने गर्न पाइन्न, राति त सुत्न दिनु पर्यो। बिचरा दिउँसभरि बयान गर्दा कत्रो टेन्सन छ, मिलाई मिलाई बयान गर्नु परेको छ। यो सही तिम्रो हो कि होइन भन्दा हो भन्न परेको छ, चेकमा गएर सही। अब सही हो भनेपछि किन गर्यौ त भन्दा अगमकिया छ, त्यो अगमकिएको मान्छेलाई म मेरो वकिललाई भेट्छु भने, अनि यी भाडावाल वकिल गएर भनेका छन् त्यहाँ, अनि उनीहरूले भनेपछि भोलि बयान गर्नु परेको छ, चिटचिट पसिना आएको छ, बभन्डर भएको छ।
होइन, मुस्कान चाहिँ एकदम ताजा छ फेरि।
त्यस्तो मान्छेलाई होइन, त्यस्तो तपाईँले देख्ने बेला फोटोमा क्यामेरा मुस्कान गरे नि, त्यस्तो मान्छेलाई चाहिँ तपाईँको चाहिँ राति राति हिँडाएर दुःख दिने, सुत्न नदिने, त्यस कारण बेइमानी हो भने हामीले भने हुनाले सरकारले दोस्रोपल्टदेखि गर्न सकेन। तर मैले सुनेअनुसार सरकारका केही मान्छेले मलाई बताएअनुसार राति मलाई लैजाऊ, सुन, राति मलाई लैजाऊ भनेर उनीहरूले भने अरे,
कार्यविधि नपढिकन सांसदको लोगै त्यो चाहिँ हुन सक्दैन, त्यो चाहिँ हुन सक्दैन।
त्यो चाहिँ मलाई थाहा छैन, मलाई चाहिँ सरकारी मान्छेले भने यो चाहिँ
कार्यविधि नहेरिकन अगाडि नै संसदको लोगै थुत्या छ, यसमा केही भन्नु छ?
संसदको लोगो चाहिँ मुद्दा दर्ता भएपछि गरे होला, संविधानमा के अरे अदालतमा मुद्दा दर्ता होइन, कसले भने हे
संविधानकोले प्रतिनिधि सभा कार्यविधिमा चाहिँ हेर्दाखेरि चाहिँ पूर्वपक्षका लागि थुनामा गइसकेपछि मात्रै संसदको लोगो खोसिन्छ भन्ने छ क्या त्यहाँ चाहिँ?
त्यो पनि भाडावालो वकिलले भन्ने कुरा हो कि हे तेरि पैसा दिए होला भन्यो होला नि त, के त, नत्र त्यस्ता महँगा वकिल प्लेन चढेर हप्ता 4 पल्ट 5 स्टार होटलमा बसेर बेलायती स्कच खाएर नचाहिँदो चाहिँ नि हाम्रो देशको चाहिँ यत्रो प्रकारको नयाँ आएको वैकल्पिक शक्ति भन्नुहुन्छ तपाईँ, नयाँ आएको वैकल्पिक शक्ति कसरी हुन्छ त्यो?
होइन, यहाँ धेरै वरिष्ठ अधिवक्ताहरू आएर चाहिँ बहस गर्नुभएको छ।
त्यो त पुराना पार्टीको सहयोगी हो, भ्रष्टाचारीहरूको सहयोगी हो
जनताको चरम असन्तुष्टिको एउटा बीज हो त्यो चाहिँ, त्यसरी मान्नु
होइन। त्यो भोट हाल्ने बेला जनताले बुझेनन् होला, हाले होलान्।
नबुझेर त्यत्तिकै हाल्छन् त भनेर नयाँ चिन्हमा खोजी खोजी हालेका छन्।
हो, हे त को हाले त हाल्दाखेरि भाषण सुनेर हाले,
सूर्य अनि के रुख अनि के के हँसिया हथौडा बिर्सिन्छन् त जनताले त्यत्तिकै।
भाषण गरेर हाले होला, भाषण सुनेर हाले होला। अब यतापट्टि नजाउँ
अब एउटा प्रसङ्ग जस्तो सम्पत्ति शुद्धिकरणको मुद्दा सँगसँगै जोडियो, सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण। सम्पत्ति शुद्धिकरणको अवधारणा के हो? यो अन्तर्राष्ट्रिय आतङ्कवादको रकम मनी लाउन्ड्रिङदेखि लिएर अवैध रूपमा धेरै आर्जन गर्दाखेरिको हिसाब किताब मिलान नहुँदाखेरि, सम्पत्तिको स्रोत नखुल्दाखेरिको मुद्दा हो कि बैङ्कमा खातामा पैसा आउन साथ चाहिँ सम्पत्ति शुद्धिकरण चल्ने हो वा जिल्ला जिल्ला अदालतमै मुद्दा दायर गर्दै हिँड्ने हो, के हो हाम्रो चाहिँ अंश?
होइन। यो कन्सेप्ट चाहिँ यो सम्पत्ति शुद्धिकरण ऐन बनाउँदा नि म संसदमा थिएँ।
हो,
सङ्गठित अपराधको कानुन बनाउँदा पनि म संसदमा थिएँ। क्रस बोर्डर एक्टिभिटीलाई अलिक बढी लक्षित गरेका छ, दुई देश अन्तर्देशीयको कुरालाई गरेका छ। अब यसमा चाहिँ मेरो विचारमा रविजीको के के छ त्यो म जान्ने कुरा भएन, उनको पैसा कहाँ आयो के कहाँ गयो त्यो अनुसन्धान अधिकारीले भने होला अदालतमा, अब अदालतले भन्ला, त्यो त मैले उनको फाइलमा बोल्ने कुरा भएन। सम्पत्ति शुद्धिकरण चाहिँ खास गरी अवैध सम्पत्तिलाई वैध बनाउनको निम्ति गरिने क्रियाकलापलाई सम्पत्ति शुद्धिकरणको क्रियाकलाप भनिन्छ।
अवैधलाई वैध बनाउने।
अवैध सम्पत्ति कहाँबाट आउँछ भन्दा लागु औषधि बेचबिखन गरेर नि आउँछ, आतङ्कवादी क्रियाकलाप गरेर लुटेर ल्याउनु पनि सक्छ, होइन। अब विदेशमा भएका मान्छेले अनैतिक रूपमा कमाएको पैसा नेपालमा पठाउने, नेपालबाट उता पठाउने पनि हुनसक्छ। नेपालको पैसा विदेशमा पठाएर विदेशबाट चाहिँ फेरि नेपालमा आउने गरेर वैध बनाउने हुनसक्छ। यो के छ चाहिँ मलाई थाहा भएन, तर उनको कुरा बाहिर बाहिर सुन्दाखेरि उनको खातामा एकैचोटि झ्वाट्ट करोडौँ करोड रुपियाँ आउँछ, दुई चार दिनमा झ्वाट्ट त्यो करोडौँ करोड रुपियाँ हराउँछ, झिकिन्छ। अनि त्यो कहाँबाट आयो भनेर अनुसन्धान गर्यो होला नि, अनुसन्धान गरेन मलाई के थाहा, त्यो अनुसन्धान गरेर उसले मुद्दा लायो होला। अब ठहर गर्ने नगर्ने त अदालतको कुरा हो। त्यस कारणले सबै मान्छेको खातामा पैसा आउँदैमा मुद्दा लाग्दैन।
सम्पत्ति शुद्धिकरणको मुद्दा साँच्चै यदि सबैमाथि दर्ज हुने हो भने करिब करिब संसद नै खाली हुन्छ भन्ने आइरहेछ क्या अहिले चाहिँ।
त्यसो त्यो त मान्छेले अलिअलि भ्रष्टाचारीहरूले भन्ने कुरा पनि हो, त्यो अलिअलि चाहिँ नि उपबुजुर्गले भन्ने कुरा हो। त्यो मैले भने नि त्यत्रा कुरा पुष्टि हुनु पऱ्यो नि त, इन्टरनेसनल बोर्डर क्रस हुनु पऱ्यो। आतङ्ककारी वा लागु औषध वा अवैध वा कालाधनलाई सेतो बनाएको प्रमाण देखिनु पर्यो। जस्तो उदाहरणको निम्ति म तपाईँलाई यसै बताउँछु, सहकारीमा पैसा किन राख्छ मान्छेले?
त्यस्तोमा चाहिँ सम्पत्ति शुद्धिकरण लाग्छ। ब्ल्याक मनी नै होला नि, स्रोत खुलाउन नसकेपछि धेरै त एक थरी मात्रै है, फेरि सबै होइन।
किनभने स्रोत बैङ्कमा त स्रोत होइन, धनी मान्छेको करोड करोड अरब राख्नेहरूको कुरा गरे, बिचरा मकै पोल्नेको पैसा त कसले कहाँ राखेको छ, उसको गाउँमा त्यही छ, गएर फकाउँछ, घर घरमा पैसा लिन जान्छ होइन, अनि राखे।
धनी मान्छे हो।
अहिले त्यो पैसा सहित चाहिँ नि यो करोडौँ रुपियाँ चाहिँ नि अरबौँ रुपियाँ करोडौँ रुपियाँ राख्ने मान्छेले किन राख्छ भने बैङ्कमा त 1 लाख वा 10,000 राख्न गएपछि कहाँबाट ल्याइस् भन्छ, त्यहाँ त भन्दैन। त्यसकारण यो ब्याङ्किङ कारोबार गर्ने क्षेत्र नै होइन सहकारी, सदस्यहरूको बिचमा आपसी कारोबार गर्ने संस्था हो त्यो। सदस्यहरूको बिचमा आपसी कारोबार गर्ने, एउटा सदस्यले पैसा जम्मा गर्छ, अर्को सदस्यले ऋण लिन्छ, त्यस्तो संस्था हो त्यो। ऋण चाहिँ नि त्यो संस्थामा चाहिँ नि के अरे कोलाटर राखेर अथवा धितो जेठा जमानी राखेर मात्रै गर्छ।
हो, त्यतो
अब सम्पत्ति शुद्धिकरणको कुरा चाहिँ किन चाहिँ नि तिनीहरू केही मान्छे तर्सिया होला भने सम्पत्ति शुद्धिकरण चाहिँ नि मनी लाउन्ड्रिङ अङ्ग्रेजीमा भने न हो त्यो, पैसा धुनी भने क्या, कालो धन सेतो बनाउने, अवैध धन वैध बनाउने क्रियाकलापमा चाहिँ रविजी लागेको छै छैन त्यो त मैले जान्ने कुरो भएन नि।
हो,
म त अहिलेसम्म एउटा मैले अहिलेसम्म के भन्छु भने रविजीले नागरिकताको मुद्दा पर्दाखेरि पासपोर्ट मुद्दा छ भने थाहा थिएन, पासपोर्ट मुद्दा पर्दाखेरि उहाँले पत्रकारको चाहिँ नि आत्महत्या गराउनु गरी चाहिँ नि काम गर्नुभएको छ भने थाहा भएन।
मुद्दा भयो, अब अनुसन्धान हुँदैछ
त्यो परिसकेपछि अहिले सहकारीका मुद्दा छन् भन्ने हामीलाई थाहा थिएन। अझ पनि म भन्छु उनी यस्तै काममा दक्ष भएर आएका हुन्। उनले बिचरा के जानेछन् भने हाउ गरेर डाङडुङ गरेर पैसा भएपछि चाहिँ राजनीति कब्जा गर्न सकिन्छ। यो नेपालका जनता यस्तै हुन्, यिनीहरूलाई रणबल्ल पारिदिने।
होइन। यो सँगसँगै यस्ता मुद्दामा जोडिएका धेरै राजनीतिक संरक्षणमा बसेका व्यक्तिहरू छन् जो चाहिँ न पक्राउ पर्छन् न अनुसन्धानको दायरामा तानिन्छन्।
त्यो त गलत, सरकार गलत हो त्यो हो, त्यो चाहिँ मुद्दा त्यो चाहिँ मुद्दा लाउनुहोस्, के अरे नारा लाउनुहोस् न, त्यो चाहिँ उजागर गर्नुहोस् न।
पूर्वाग्रह होइन, यो आग्रह होइन, प्रतिशोध होइन।
तपाईँले अहिले
कसैका श्रीमतीहरूका नाम जोडिएका छन्, पक्राउ पुर्जी नै जारी भएको छ, मजाले घरमा चैनसँग बसेका छन् होइन।
ती हो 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 ती मान्छेहरूको बारे मैले कहाँ रोकेको छु?
यो सरकार भ्रष्टाचारीको मतियार हो, यो सरकार भ्रष्टाचारीहरूको संरक्षक हो, भ्रष्टाचारै भ्रष्टाचारको दुर्गन्धको खाडलमा यो सरकार पुरिएको छ भन्नु मैले कहाँ राखेको? त्यस्तै गर्दा नयाँ आएछ नि त भने त्यो झन् बदमास रहेछ। वैकल्पिक भन्नु चाहिँ तपाईँले त्यो त पुराना कालाबजारियाहरूको भित्री लुगा रहेछ। मैले पहिले पनि भनिसकेँ, यो कहिले प्रचण्डले लाउँछन् त्यो भोटो, कहिले त्यो भोटो देउवाले लाउँछन्, कहिले त्यो ओलीबाले लाउँछन्। ओलीलाई बा भन्ने गरेर नि किन हो होइन?
बानै हो चाहिँ सबैको भन्ने छ।
मेरो त बा होइन, अरूका होलान् होइन, मेरो त नेता मात्रै हुन्, देशको एउटा पार्टीको नेता हुन्, अहिले प्रधानमन्त्री हुन्, मेरो सम्मान छ, नमस्कार छ होइन। तर मेरो बात जिन्दगीमा उनी कहिले हुन सक्दैन है। त्यो ती त लुवाठहरूले भन्ने, लुवाठहरूको बाउ होइन। त्यसो भएर मेरो कुरा के हो भन्दाखेरि
कम्युनिस्टको राजनीति चाहिँ नेपालको कस्तो रह्यो? डाक्टर भीमराव अस्ति निष्कासन पर्नुभयो नेकपा एमालेबाट होइन, कस्तो रह्यो?
ओके, कम्युनिस्टको राजनीति अहिले नेपालमा चलेको कुनै पनि राजनीतिक दल खाँटी कम्युनिस्ट होइन। कुनै कुनै राजनीतिक दलले कागजमा कुरा कम्युनिस्टको लेख्छ, कुनै कुनै राजनीतिक दलले कागजमा कुरा पनि कम्युनिस्टको लेख्दैन र नाम कम्युनिस्ट मात्र राख्छ।
जस्तै
जस्तो काथरको नाउँ वीरबहादुर राखेको जस्तो, बिरालोदेखि थरथर हुने मान्छे नाउँ के भयो भन्यो भने वीरबहादुर भन्छ नि। त्यो वीर त होइन, बहादुर त होइन। त्यस्तै कसैले नाम कम्युनिस्ट राखे, कसैले कागजको खोस्टोमा कलमको मसीले या प्रिन्ट गरेको कागजमा कम्युनिस्टको कुरा लेखे। कोही कुराका कम्युनिस्ट, कोही नामका कम्युनिस्ट छन्। खाँटी कम्युनिस्ट पार्टी नेपालमा छैन।
भीमरावलको कारबाहीलाई कसरी हेर्नुभयो?
भीमरावलजीलाई कारवाहीको कुरा चाहिँ दुई तिनवटा कुरा होला।
निष्कासनै पर्ने गरी जुन कारबाही उपाध्यक्ष लेभलमा पुगेको व्यक्ति,
अब त्यो अर्का पार्टीको कुरा मैले धेरै भन्न नि हुँदैन। भीमरावलजीले पार्टीमा आलोचना गर्नुभयो, त्यो पार्टीले चाहिँ नि कारवाही गर्ने, त्यो पार्टीमा बसेर त्यही पार्टीमा आलोचना गरेपछि त कारवाही गरिहाल्छ नि। त्यो पार्टी छोडेर गर्नु पर्यो, त्यो पार्टी छोडेर गर्न पाइन्छ त त्यही पार्टीमा बसेर त्यसैमा जुन थाला खायो उही थाला आसी गर्ने भने त भइगयो नि त्यो।
त्यो स्वाभाविक हो। तपाईँ पनि त अलिकति असन्तुष्ट भएका कुराहरू त नेतृत्वप्रति आलोचना गर्नुहुन्छ त।
मेरो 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 त आलोचना मेरो मेरो
तपाईँ पनि राष्ट्रिय सभाको सदस्य बन्नुभयो माओवादीबाटै, राष्ट्रिय सभाकै सदस्य बन्नुभयो, तपाईँ पनि नेतृत्वप्रति अलिकति फरक मत राख्नुहुन्छ, तिमीहरूले बिगार्यो है भन्नुहुन्छ होइन?
होइन, मेरो कुरा फरक छ। फरक मत होइन, त्यो त पार्टी सदस्यले भन्ने राइट हो त्यो।
त्यो रावलले त्यही भने होइन नि त। अनि
उनीहरूले त्योभन्दा बढ्ता भने होला, उनको पार्टीले जान्ने कुरा हो भने त्यो। मैले कसरी भन्नु, उनको पार्टीमा रावललाई कारवाही गर्न हुँदैन भनेर कसरी मतदान गर्यो?
अस्तिको केन्द्रीय कमिटीमा चाहिँ झपर रावल र एकजना चाहिँ हाम्रो उता प्रकाश शाह बाजुराका दुईजनाले चाहिँ भन्ने रहेछन्।
त्यो सुदूरपश्चिमका नेताहरू हुन् उहाँहरू
अनि प्रदीप गेवालीजीहरूको योगेशजीहरूको पनि अहिले कारबाही चाहिँ नगरिहालौँ भन्ने राय चाहिँ थियो अरे।
हो। अब राय थियो त बहुमत चाहियो होला नि
बहुमत सदस्यले कारबाही गरौँ, निष्कासनै गरौँ भन्ने।
भन्, अनि हामीले के भन्नु त अर्का दलको कुरा?
लोकतन्त्र यही हो होइन, पार्टीभित्रको लोकतन्त्र, डेमोक्रेसी।
उहाँले अब उहाँहरूको पार्टीको कुरा मैले धेरै गर्दिनँ, त्यो पार्टी गतिलो पार्टी पनि होइन, कम्युनिस्ट त अहिले मैले भनिहालेँ नाउँ उसको कम्युनिस्ट हो होइन। त्यस कारण त्यसबारेमा मैले किन अर्का पार्टीको कुरा गरिरहनु?
तपाईँको पार्टीको केन्द्रीय कमिटी बैठक चलिरहँदाखेरि
खालि मैले के भन्छु भने प्रधानमन्त्रीले गरेको काम, त्यो पार्टीले जनताको निम्ति गरेको काम र विरुद्धको कामहरू के के छन् त्यो चाहिँ म भन्न सक्छु। उनको पार्टीको आन्तरिक मामिलाबारे मलाई मतलब भएन।
त माओवादी केन्द्रीय कमिटी बैठक चाहिँ जारी रहँदै गर्दाखेरि प्रचण्ड अहिले बढी सक्रिय भएको जस्तो र अरू चाहिँ यसो निदाएको जस्तो देखियो भन्ने कुरा चाहिँ एकदम व्यापक रूपमा उठिरहेको छ। यो कुरालाई कसरी सम्बोधन हुन्छ? केन्द्रीय कमिटीले चाहिँ के निष्कर्ष निकाल्छ अन्तमा जाँदा जाँदा?
मेरो विचारमा केन्द्रीय कमिटीको बैठक चलिराखेको छ, सबै मान्छे सक्रिय भएर देख्छु म। फेरि यहाँ समस्या हेर्नुहोस्, म त्यहाँ दिनभरि बसेको छु होइन, सक्रिय भएर दमदार बोलिराखेका छन् केन्द्रीय सदस्यहरू।
माओवादीप्रतिको आकर्षण बढ्या हो अहिले?
बरु मैले बोलेको छैन अहिले, त्यहाँभित्र मैले सुनिराखेको छु।
ए, तपाईँको पालो आएको छैन होला।
मलाई इच्छा लाग्यो भने पनि बोल्छु, इच्छा लागेन भने त बोल्नु परेन।
हो,
कुनै कुरा भड्किन लाग्यो भने बोल्ने न हो। जस्तो तपाईँले भने जस्तो त्यहाँ रविका कुरा ल्यायो भने म अँ के रे भनिहाल्छु, ल्याए होइन।
जे होस् अहिले चाहिँ एकदम राम्रै वेमा गइरहेछ होइन। रविको खाटी विरोधी तपाईँ होइन?
कसैले रविको भ्रष्टाचारीको विरोधी, ठगको विरोधी, अपराधीहरूको विरोधी।
अहिले त भ्रष्टाचारी त भन्नै परेन नि, भन्नै मिलेन नि, आरोप मात्रै त हो, भ्रष्टाचारी त भन्नै पाइएन।
किन भ्रष्टाचारी त पहिला आरोप हुन्छ अनि पछि प्रमाणित हुने नै हो। आरोपै नलागे त प्रमाणित हुँदैन, मुद्दा नलाइकन होइन।
त्यसो भए आरोप लाग्न साथ भ्रष्टाचारी भनिदिइहाल्नु पऱ्यो।
भोलि अदालतले भन्छ, अहिले मैले भने, भोलि अदालतले होइन भन्यो भने होइन रहेछ भन्छु, मैले गल्ती गरेको छु भन्छु, भएन।
माओवादीको केन्द्रीय कमिटी एकदम राम्रो रूपमा गइरहेछ होइन, अगाडि बढिरहेछ।
राम्रो।
यसले चाहिँ राम्रो निष्कर्ष निकाल्छ होइन, माओवादीप्रतिको आकर्षण बढ्यो होइन अहिले जनताको।
त्यस्तै चाहिँ त्यस्तै चाहिँ त्यहाँ चाहिँ कुरा गर्दै जाँदाखेरि गैर कम्युनिस्ट कुरा गर्न थाले, गैर जनमुखी कुरा गर्न थाले, जनमुखीको विरुद्ध कुरा गर्न थाले, जनमुखी हुनु हुँदैन भने रामनारायण बिडारी त्यहाँ बुर्लक्क उभिहाल्छ। अब अहिलेसम्म भनेको छैन, राम्रो राम्रो भनिरहेका छन्, ठिक भेट जानुपर्छ भनेका छन्। प्रचण्ड पनि पुरा लेखेर बस्नु भएको छ होइन, पुरा चाहिँ नि टिपोट गरेर बस्नु भएको छ।
हो, दस्तावेज।
अरू नेताहरू पनि त्यहाँनिर सहायक के अरे दोस्रो दर्जाका नेताहरू पदाधिकारीहरू सबै चाहिँ लेखेर बसिराख्नु भएको छ, कुरा सुनिराख्नु भएको छ। कहिलेकाहीँ चाहिँ हामी गफ गरौँ भन्दा नै वक्ताको कुरा सुन्नुपर्छ भने चाहिँ राम्रोसँग चलेको छ।
ओके, यहाँहरूको समय संवादका लागि तपाईँको धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार बिडारी सर।
ए नमस्कार।
दर्शकवृन्द, कार्यक्रम स्पेस संवादको आजको श्रृङ्खलामा मुलुकको समसामयिक राजनीतिक घटनाक्रम, पछिल्लो समय पेचिलो रूपमा उठेर आएको सहकारी प्रकरण लगायतका विषयमा चाहिँ बहस र चर्चा गऱ्यौँ। आजका लागि संवादको समय सकिएको छ। नमस्कार।